पार्टीलाई जिताउनका लागि देशैभरि जुन चुनावी प्रहरमा देश दौडा गरियो, यो पटक चाहिँ आफ्नै लागि दुई हात जोडेर भोट माग्नुपर्ने स्थिति छ। सो एक्साइटेड पनि छु, अलिकति च्यालेन्जिङ पनि लागिरहेछ, किनभने सङ्गठनात्मक हिसाबले म नयाँ पनि छु सङ्गठनमा, तर मलाई आशा छ।
अब यहाँ प्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर।
कस्तो नेतृत्व, कस्तो नीति बनाउने, कस्तो चुन्ने?
समग्रमा त जुन जनताले अपेक्षा गरिरहेको परिवर्तन, सुशासनको परिवर्तनको जुन हामीले वकालत गरिरहेका छौँ, सबैलाई समान रूपले कोही पनि नछुट्ने हिसाबले कसरी समेट्ने भन्ने नै हाम्रो ध्यान केन्द्रित छ।
समावेशिताको सवालमा चाहिँ समावेशिताको सवालमा चाहिँ पार्टी सङ्गठन कस्तो हुन्छ, महाधिवेशन कस्तो हुन्छ, पदाधिकारीमा त्यसरी केन्द्रीय सदस्यमा?
हजुर। तपाईँले चुनावी प्रचारमा अथवा चुनावी प्रतिनिधित्वका हिसाबले उम्मेदवारै हेर्नुभयो भने पनि सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले सबै समुदायको प्रतिनिधित्व हुने गरेर नै उम्मेदवारहरू छनौट गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ समग्रमा नेपालको झल्को दिने टिम देख्नुहुनेछ यहाँहरूले।
यो महाधिवेशनबाट देशले के पाउँछ?
महाधिवेशनबाट एउटा विश्वास गर्न लायकको नयाँ नेतृत्व, वैधानिकता प्राप्त गरेको। Thank you.